गर्दा चमत्कार देख्नुपर्छ, बुझिस्? तिमीहरूका बच्चा बच्चा, हाम्रा बच्चा त कोही होइन, क बच्चा साला। जो बच्चाले पुलिस बोलाइदिन्छु होटलमा बस्दाखेरि, म पुलिस बोलाइदिन्छु, होटलवाला साउ त मर्दैन होला, हुन त पैसा पेलेपछि होटलवाला साउ पनि बिक्ने होला होइन? यहाँ त पैसो रोटी बेच्न जान पर्यो कि पैसो कि बिस्तारा तताउन जान पर्यो, त्यही रहेछ। म रोटी बेच्न पनि जान सकिनँ, बिस्तारा तताउन जान सकिनँ, त्यही भएर मलाई खेदिराख्यौ। जो छ पोइ देखाएर देखाएरै बसेको, पोइ देखाएर बस्दाखेरि ल अर्काकै श्रीमान भयो भने मुद्दा हाल्न ल घर पुगेको थियौ त मुद्दा हाल्न लाऊ, लगाएको किन लाएनौ? किन मेरो बुढोले अहिले पनि 24 घन्टा फोन गरिरहन्छन्, अहिले स्टिल फोन आइरहेको थियो, म त्यही भएर बोलिरहेको थिएँ, मुद्दा हाल्न लाऊ। खोइ त मुद्दा हालेको, गएका होइनौ घरसम्म? थु बेस्या रन्डी बेस्याहरू, रन्डीहरू बेस्याहरू, ठुलो कुरा गर्ने बेस्याहरू। कति खाए अरे सम्पत्ति, कति लुटे अरे, कति सालदेखि कति अरे? तँ बेस्याले चाहिँ के चाहिँ गरिस्? ओइ बेस्या, तँ बेस्याले चाहिँ के गरिस्? हँ, तैँले चाहिँ के गरेको थिइस्? तैँले त कतिको खाइस्? लाज शरम नभए कोही छैन भनेर हेपेको, एक्लै छु, भगवान् हुन्छन् छन् मेरो लागि, 3-4 जना गिनेर राखेका बिचरा कल्प पछि सर मोडमा बस्दाखेरि तिमीहरूलाई डाहा भयो। ए बेस्याहरू, तिमीहरू बेडमा बसेका मान्छेको प्रश्न उठाएका हुन्। मोड बस्दाखेरि तिमीहरूलाई डाहा भयो भने तिमीहरू बेडमा बसेको मान्छेको प्रश्न उठाउ तिमीहरूलाई लाज लाग्दैन? अझ सती सावित्री भन्छौ? मोडमा एउटा टिकटक सामाजिक सञ्जालको मोड बस्दाखेरि बसेका मान्छेलाई तिमीहरूले प्रश्न उठाउने बेस्याहरू, तिमीहरूका बेडका मान्छे उठाउनु मेरो बाध्यता थियो, मेरो परिस्थिति थियो। कोही बिस्तारामा पुग्नलाई नि बाध्यता परिस्थिति हुँदैन, थाहा छ? मन मिलेपछि हो, नत्र भने त्यहाँ बाध्यता परिस्थिति तुरुन्त रेप केस हाल्छौ। तिमीहरू मुद्दाका फाइल बोकेर हिँड्ने होइन त, हाल्नु पर्दैन रेप केस? किन हालेको? अनि ट्याटु हानी त? हँ? एउटा पहिले केही नगर्दा पनि दुनियाँ गरियो त पुलिस लगाएर। दाइले त्यति भन्यो भनेर पोस्ट हालेको छस् नि, दीपक दाइले मलाई जे भने नि सहन्छु, माइती हो। जसरी तोरी लाउरेलाई माइती मान्छु त्यसरी नै माइती हो। माइती सर्टेन मान्छेलाई मात्रै भन्छु, मनदेखि खाएपछि, मेरो आफ्नो पन आएपछि मात्रै, बुझिस्? तिमीहरू होइन माइती भन्दै भर्दै बस्ने, यसरी गर्ने, बुझ्यौ? आफ्नो पन आउँछ नि त्यसपछि माइती। एउटा मोड बसेको आधारमा सरलाई खेद्छौ, के खेदेको? तिमीहरूको तिनीरबाट थाहा हुन्छ। अनि के अरे फल्ने फल्ने बस्थ्यौ नि त्यसको गेस्टमा, ए तिमीहरूका गेस्टमा गएर तिमीहरूलाई मुई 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 गरिदिनु पर्ने बेस्याहरूलाई, बेस्याहरूलाई चाहिँ मुई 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 गर्नुपर्ने। बेस्याहरूका मुई मुई गरेपछि बेस्याहरू खुसी होइन भने कोही कसैसित बोल्दाखेरि चाहिँ ठुलो कुरा। साला लबस्तरीहरू, कोही कसैको गेस्टमा बस्नै नहुने। मलाई यो आइडीमा भन्दा यतापट्टिको आइडीमा फलो गरिदिनु न। अब म यिनीहरूको चिट्टा खोल्छु, मेरो आइडी त जान्छ हेर्नु होइन, यिनीहरू त साइबर ब्युरो खोज्छन्। यतापट्टिको आइडीलाई चाहिँ, यता गेस्टमा बसेको आइडीलाई चाहिँ फलो गरिदिनु न, मेरो हो। कुद्नु त कुद्छन् यिनीहरू। यिनीहरू खोल्दाखेरि त ऊ मलाई खोल्न सुरु गरी भनेपछि के अरे भिडियो भर्खर एक दुईवटा भोइसमा भिडियो बनाउन सुरु गरेको थिएँ, मलाई झुटा मुद्दा च्याटको आधारमा पक्राउ पुर्जी जारी गरियो होइन। त्यही च्याटको आधारमा मेरो 4,80,000 फसेको छ, त्यो पनि पक्राउ पुर्जी किन जारी भएन त? हुन्छ होला नि, त्यो पनि फाइल त तेर्साएको छु। त्यसपछि आउँछु म भनेर आएको छु। अनुसन्धान अधिकृतसित फोनमा कुरा भइरहेछ। म वैदेशिक रोजगार 50 चोटि पुग्या हो, सर बोलाइदिनुहोस् भनेर 6 नम्बर कोठाको सरलाई गएर सोद्धा हुन्छ अधिकृतलाई। म भागेको डराएर जति बेला नि यसो गराउँछु, यसको मुख बन्द गराउँछु, म के हेरिरह नि नेपालको कानुनमा पाउने कुरा गरेर बसेको, नेपालको कानुनमा वर्जित भएको कुराहरू बसेको, मजाले लुकेर बसेको भन्छौ नि, भागेर बसी नेपालको कानुनमै भएको कुरा बस्या हो। म त्योभन्दा फल्ट गएकै होइन।
म वैदेशिक रोजगार गएकै हो खोज्दै, सर यस्तो यस्तो छ बोलाउनुहोस् सर, 1 लाख रुपियाँ हालेको मेरो स्लिप पनि छ, बोलाउनुहोस्, मेरो खातामा 1 रुपियाँ पनि पैसा आएको छैन, खाने मान्छे यो हो, ल बोलाउनुहोस्, यो प्रकृति यसरी हेर्नुहोस्, यसरी 4,80,000 को स्लिप पनि मैले यसरी, यसले पनि मलाई पैसा हाल्न लगाएकी हो, यो मान्छेको 51 मिनट बोलेको रेकर्ड छ, ल हेर्नु, यसरी पैसा हाल्ने यसरी जाने भनेर भन्दाखेरि फोन गरेर भन्दाखेरि फोन नउठाउने, अनि चाहिँ पक्राउ पुलिसको आधारमा डन्टोसित सुतेर हुन्छ, को कोसित सुतिस्, सुत्दै पक्रा पुर्जी जारी गर्दै गर्ने। अनि ठुलो कुरा गएको छैन म वैदेशिक रोजगार विभाग कोठा भनिरहेको छु, 6 नम्बर कोठामा जा, अनुसन्धान अधिकृतलाई सोध कतिचोटि पुगेको थिएँ भनेर। अनि मुद्दाले ए मेरो पैसा खै गर्दै रुवाबासी 50 चोटि पुगेको थिएँ, फोन त्यहीँबाट आइरहेको थियो, पुगेको थिइनँ म। भाग्छु भाग्छु भन्ने जस्तो लागेको थियो, 50 चोटि वैदेशिक रोजगार। मेरो बर्थडेभन्दा अगाडि भदौ महिनामा गएँ, त्यतिखेर पनि बोलाइदिन्छु भन्नुभयो। त्यहाँको डिजी चेन्ज हुनुभयो, डिजी होइन हौ, डिजी साहब त ती हुन्छ, अर्को के अरे अधिकृत चेन्ज हुनुभयो, डिजी चेन्ज हुनुभयो। त्यसपछि भदौ महिना पछाडि सक्यो, दसैँ तिहार सकेपछि फेरि फोन गरेँ, त्यहाँ फाइल यस्तै छ म्याम भनेर भन्नुभयो, ल ठिक छ बोलाउनु है सर भनेर भने। त्यसपछि 7 गते, तँ पनि 7 गते पुगिरहेछस्, त 7 गते पुगिरहेछस्। त्यसपछि 7 गते अदालत पेपर पठाउन सर फोन गरेर नन स्टप मेरो मोबाइलबाट पनि फोन गरेँ, हाकिमको नम्बरबाट पनि फोन गर्नलाई 3 दिनसम्म म वैदेशिक रोजगार पुगिराखेँ। अनि साला नियोजित बसमा सम्बन्धित निकायले फोन गरेर बोलाउँदाखेरि चाहिँ त बेस्याहरू नआउने, जलबस्तरीहरू बेस्याहरू। अनि चाहिँ पक्रा पुर्जी ल्यायो भने घरमा गएर, अनि घरमा पनि कसरी गएको, मेरो श्रीमानलाई फोन गरेर आउनुहोस्, जे हुनु भइसक्यो, त्यो खाने मान्छे उता छ, तपाईँहरूले कागज गरिदिनु, त्यताबाट तपाईँहरूले उठाउनुहोस् भनेर मेरो श्रीमानलाई बोलाएर होटलमा राखेर खाजा घरमा राखेर फोटो टाँसेछ नि, अनि खाजा घरमा राखेर त्यसपछि के अरे खाजा घरमा राखेर अनि पछि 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 बाइक लिएर आएर मेरो घर दुइटै घर, यतापट्टि घर चाबी खुलेन, म धरान हिँडिसकेको थिएँ, यता घर केटाकेटी मामा घर गएको थिएँ, यता घरको चाबी खुलेन, ऊ बुढो पनि सुई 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 अर्को घर उता घर जानुभयो, अनि दुइटै घरको देखेर एका एका बिहानै आएर लाइभ चलाउने, अनि फेरि भोलिपल्ट फेरि उता पल्ला घर पुग्ने। रन्डीहरू बेस्याहरू, मसँगको प्रब्लम हो, घरसम्म नपुग रन्डीहरू, तेरो घरसम्म पुगेन बेस्याहरू, बुझिस्? तपाईँहरूले भन्नुहुन्छ नि किन भागी, 50 चोटि वैदेशिक रोजगार विभागमा फोन गरेको छ वैदेशिक रोजगार विभागले, म गएको छैन। भदौ महिना गएँ मेरो बर्थडेभन्दा अगाडि, त्यसपछि दसैँ तिहार पछाडि आउनु भन्यो, म बोलाउँछु फोन गरेर भन्यो, ल ठिक छ भने बोलाउनुहोस् सर, मेरो पनि मुद्दा दर्ता गराउनुहोस् भने। अनि मलाई जहिले पनि भागी भनेर दुनियाँ गर्ने बेस्याहरू, च्याटको आधारमा म गएको थिइनँ वैदेशिक रोजगार। 6 नम्बर कोठाको अनुसन्धान अधिकृत, 5 नम्बर कोठाको अनुसन्धान अधिकृत, 1 नम्बरको अधिकृत साहबलाई भेट्न यार, उता श्रम के अरे श्रम गर्ने, के अरे श्रम गर्ने यतापट्टि के अरे के हुनुहुन्छ, मामाको मेसेज हेर्नुपर्छ, त्यहाँसम्म पुगेको छु अधिकृतसम्म, कहाँ पुगेको छैन, डिजी साहबलाई भेटेको छु वैदेशिक रोजगार विभागको। यत्तिकैका आधारमा पक्राउ पुर्जी कस्तो नियम हो यो? त्यसो भए मेरो पनि पक्राउ पुर्जी जारी गर्नु, फाइल पसेको छु 4,80,000को, तँलाई पनि पक्राउ पुर्जी आउनुपर्छ। जसरी मलाई पक्राउ पुर्जी आयो नि मेरो खातामा नहालेको हो, त्यसरी नै तेरो खातामा त 1 लाख रुपियाँ हालेको थियो, त्यो त गर्दिनँ, तेरो नैतिकताहीन भयो नि म त्यो गर्दिनँ, बुझिस्? तर जसरी मलाई मेरो खातामा नआइकन पक्राउ पुर्जी जारी भएर जसरी फाइल नचाइस् नि, त्यसरी नै 4,80,000को तेरो पक्राउ पुर्जी जारी हुनुपर्छ, अनि मात्रै आउँछु, अनि न्याय बराबर हो, अनि न्याय बराबर हो, बुझिस्? त्यसपछि न्यायालयलाई मान्छु, रोटी बेचेको होइन न्यायालय भनेर, बिस्तारा बन्न गएको न्यायालय होइन भनेर अनि मान्छु म, अनि मात्रै मान्छु न्यायालय हो सच्चा न्यायालय रहेछ भन्ने कुरा, त्यसै मान्छु म। न्यायालय यो कुरामा चाहिँ राइट रहेछ है भनेर। अनि साइबर ब्युरोले मुद्दा मलाई चलाउँछ भने नि साइबर ब्युरो त्यहाँ पुगिसकेछौ भने नि अब म ठोक्नलाई भनेर साइबर ब्युरोको सर, एसएसपी साहब, पहिला एसपी हुनुहुन्थ्यो, इन्सपेक्टर साहब, तलको मुद्दा फाँटको साहब सुन्नुहोस्, पहिला मेरो फाइल ओपन गर्नुहोस्, सरकारी वकिल कार्यालयबाट गएको रोकेर नराख्नुहोस्, त्यसपछि बस्छु म, don't worry, त्यसपछि कानुन लगाउनुहोस्। तपाईँले भनेको होइन, हरेक कुरा प्रमाण पुग्दै गर्दा पनि प्रमाण पुग्दैन भनेर तपाईँहरू पावर र सोर्समा बस्नु भयो होइन? लगाउनुहोस् त्यो मुद्दा ओपन गराउनुहोस्। मेरो घरमा पहिला लाइभ टेलिकास्ट गरेको मुद्दा पनि ओपन गराउनुहोस्, यो लाइभ टेलिकास्ट गरेको मुद्दा पनि ओपन गराउनुहोस् साइबर ब्युरोबाट। त्यसपछि आउँछु म, हाँसी हाँसी आउँछु, अनि आउँछु हाँसी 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 आउँछु म है। न्यायालय त सबैको लागि बराबर हुन्छ होला नि त, ठुलालाई ऐन सानालाई के अरे, सानालाई ऐन ठुलालाई चैन जस्तै भएन? हँ भएन? एउटा त्यो एउटा बोल्न नजान्ने मान्छे आमालाई पेलेर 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 त्यो पेल्न मिल्दैन। गल्ती गर्नुभयो, फोन गर्नुभयो, हो फोन गर्नुभयो, उहाँहरूलाई पनि डर लाग्यो, यसरी दिपा हिँडी यस्तो भयो भन्दै गर्दा फोन गर्दै गर्दा एउटा भित्तो, एउटा जाबो भित्तो मिलेको भरमा मान्छेको दुनियाँ ए तँ यस्ती र उस्ती हलानी र फलानी भन्न पाउँछस्? तँ पहिला तेरो आफ्नो गिरेबानमा झाँकेर हेर, त्यसपछि अर्कालाई औँला उठा। पहिला आफ्नो गिरेबानमा झाँके सोझी छ यसको कोही। अनि एक हुल, ए हुल बनेर हिँडेका मान्छेहरू तिमीहरू पनि कुनै ठिक छैनौ। हुल नबन, भोलिका दिनमा जसरी मलाई यो फन्दा छ नि त्यसरी नै पर्छौ फन्दा, लेखेर राख, आजको मिति टिपेरै राख बरु, बुझ्यौ नि? आजको मिति टिपेरै राख, मिति टिपेरै राख, अनि बल्ल थाहा पाउँछौ राम्मा भन्ने हुन्छ। अनि तिमीहरूलाई दिनदिनै यहाँदेखि ठाउँमा नपुग्दा दिनदिनै ठाउँमा पुगेको एक घन्टा झोला फालेको एक घन्टाको दिन एक घन्टा बित्ने बित्तिकै बाथरुम गएर फ्रेस भएर निस्किने बित्तिकै त्यसपछिबाट सुरु हुन्छ 72 घन्टा, 72 घन्टा सुरु हुन्छ। 72 घन्टा नन स्टप लाइभ चलाउँछु प्रमाणसहित फालेर। त्यसपछि तिमीहरू साइबर ब्युरो जाऊ, कहाँ जाऊ, जे गर, नन स्टप लाइभ चलाउँछु 72 घन्टा नन स्टप प्रमाणसहित राखेर। त्यसपछि तिमीहरू जहाँसुकै जाऊ, यो आइडी पनि उडाउँछौ होला, उडाऊ फेरि खोल्छु बरु, होइन? त्यसपछि तिमीहरू जहाँसुकै जाऊ, कसलाई मुद्दा हाल्छौ कि तिमीहरूका के के बेच्छौ कि, त्यति पनि तिमीहरूका के के बेच्छौ बेच्न जानु। अनि हामीसित जोडिन आएको एउटी छे विदेशमा बसे कि तैँले त मसँग बोलेको रेकर्ड पनि निक्ल्यो, मैले निकाल्न चाहेको थिइनँ, निकालिदिएँ, त्यो पनि निकालिदिन्छु म। यता पनि मुई मुई, उता पनि मुई मुई, यता पनि मुई मुई, दिदी दर्शन।
अहिले दर्शन अहिले एउटी चाहिँ विदेशमा बसे कि मलाई भने म ठ्याक्कै आइपुगेँ नि। हँ? अहिले तिमीहरूलाई मेरो कुरा नकाटिसक्नु हुँदैन होइन? हिजो रातभरि दिपालाई यसो भन्ने भनेर म चाहिँ सबैसँग झगडा गर्ने, अनि मलाई चाहिँ एउटी चाहिँ विदेशमा बसे। गाइस म यो विदेशमा बसेँ, सबले फलो गरौँ मलाई, मिल्यो नि त कुरो। अब म मनिषीलाई लाइभ सेयर गरेर त अब दिपालाई ठोकौँ। म त के भा एउटा कुरो, बिहान तिमीहरू लाइभमा आउँछौ, तिमीहरूलाई टाइम दिन्छु, अलि एकछिन भएपछि देविका आउँछ, अनि एकछिन भएपछि मनिषी। मैले आजभोलि घरमा एउटा काम, घर फोहोर भर यस्तो भए न घरको काम न पसलको काम। राधे राधे हजुर, राधे राधे। सञ्जना दिदी म त अर्कै।